मलाई लाग्छ त्यो माधव नेपाल र प्रचण्डको पार्टीको बिचमा पनि एकता हुँदै हुँदैन। यदि त्यो एकता भयो भने तपाईँ प्रष्ट हुनुहोस्, होइन तपाईँ यो कुरा प्रष्ट हुनुहोस्, माधव नेपालको पार्टी र चाहिँ प्रचण्डको पार्टी एकता भयो भने माधव नेपालका 90% मान्छेहरू एमालेमा फर्कन्छ,
घनश्याम भूषालले त त्यही कुरा गरिरहेछन् अस्ति। ए,
10% मान्छे त्यही घनश्याम सनश्याम केही केही नेताका केही केही होइन, त्यो कोही एकतामा बस्दैनन् त्यहाँ।
त्यहाँ पनि घट्ने भयो। घनश्यामले त अस्ति विरोध गरिसकेका थिए।
प्रचण्डहरूसँगको एकतामा प्रचण्ड नेतृत्व हो नि हो फेरि त्यहाँ जाने भनेको, प्रचण्डको नेतृत्वको एकतामा त्यो एमालेका 90% मान्छे जाँदैनन्, ती सबै यता फर्कन्छन्। त्यसो कारणले त्यो उनको एकताको सम्भावना छैन। अब अलिकति सम्भावना विप्लवसँग छ होइन, एउटै स्कुलिङमा बसेका, हिजो उनले पनि नेतृत्व गरे, फुटेर आएपछि पनि केही गर्न नसकेको, आफू पनि अब धर्मेन्द्रहरू समेत फुटिसकेपछि आफ्नो शक्ति चाहिँ क्षीण भएको अवस्थामा उनलाई पनि कतै न कतै शक्ति आर्जन गर्नको लागि अलि मिल्न पर्ने ठाउँ गएर स्थानीय चुनावमा चुनाव लडे, एक सिट पनि जितेनन्।
फुटेर गइसके।
अनि नजितेपछि उनलाई पनि के लाग्यो भने रहन्छ तल जनमत, होइन, तल जनमत रहन्छ। त्यस कारणले जनमत निर्माणको लागि कहीँ न कहीँ त मिल्न पर्ने बाध्यतामा ती पनि पुगेका छन्। अब आन्दोलन गरेर जान पनि नसक्ने, संसदीय निर्वाचनमा गएर जित्न पनि नसक्ने भइसकेपछि त सङ्कट आयो त। त्यसले गर्दा फेरि विप्लवहरूसँगको एकताको प्रयत्न चाहिँ भइरहेछ, तर मलाई लाग्छ त्यो पनि सहज एकता हुँदैन। प्रचण्डको अहिलेको पार्टीले संसदमा कतिवटा सिट जित्ला? अहिलेसम्म उसको साधारण हेर्दा 3, 4, 5 सिटभन्दा माथि जित्ने कुनै हैसियतै छैन होइन। 165 सिट भएको चाहिँ नि पार्लियामेन्टमा प्रत्यक्ष चुनावमा अब 5 सिट जित्ने पार्टीको के हैसियत हुन्छ भन्नुहोस् न। त्यस कारण उनको अहिले संसदीय हैसियत सकियो। कि चाहिँ नि संसदीय राजनीति छोडेर जोगी भएर हिँड्नु पर्यो, कि कसै सानो कसै सानो मिलेर यसो अलिकति बल बनाउनु पर्यो। त्यसको लागि बल बनाउन गरिएको हारगुहार हो यो। त्यो हारगुहार पुरा हुन्छ भन्ने कुरा छैन नि। दस्तावेजै प्रस्तुत गरे, त्यो चाहिँ त्यो पार्टीको हिस्ट्रीमा र प्रचण्डको राजनीतिक जीवनमा सबभन्दा ठुलो चुनौती चाहिँ हो।
हजुर।
यद्यपि त्यसले अहिले भर्खरै प्रचण्ड हटिहाल्लान् नहट्लान् त्यो चाहिँ भिन्नै कुरा, तर उनलाई एउटा मोरल प्रेसर चाहिँ सिर्जना भयो। तर अहिले के भयो त भन्नु होला भने यी त कम्युनिस्ट आन्दोलनबाट च्युत हुँदै गए। कम्युनिस्ट पार्टीमा विवाद हुने, नेतृत्वको परिवर्तनको विवाद भनेको नीतिगत कुरा हो होइन। वैचारिक सैद्धान्तिक रूपमा तलमाथि पर्यो भने मात्रै त्यो नेतृत्वसँग विद्रोह गर्ने, सङ्घर्ष गर्ने, नेतृत्व परिवर्तन गर्ने, दुईटा विचारको बिचमा टकराव भयो भने एउटा विचारको नेतृत्व अगाडि जाने कुरा हुन्छ। नत्र अब वैचारिक रूपमा सङ्घर्ष छैन भने त्यो पदको लागि सङ्घर्ष कम्युनिस्ट पार्टीमा कहीँ पनि हुँदै हुँदैन, हुने कामै होइन, किनभने त्यो अवसरको पद मानिँदैन त्यसलाई। तर संसदीय व्यवस्थामा चाहिँ पद, अध्यक्षको पद भने के हो भने अवसरको पद हो होइन। संसदीय दलको नेता ऊ आफै हुन्छ, अनि संसदीय दलको नेता भएपछि ऊ पार्टीको सरकारको नेता पनि प्रधानमन्त्री पनि उही हुन्छ।
हो।
त्यस कारणले त्यो अवसरहरू जे आउँछन् राज्य सञ्चालनका, त्यो पार्टीको पदमा नपुगिकन त्यो प्राप्ति हुँदैन। त्यसो भएको हुनाले उनीहरूमा पदीय सङ्घर्ष बढ्ता हुन्छ। कम्युनिस्ट पार्टीहरूमा हुने सङ्घर्ष चाहिँ नीतिगत सङ्घर्ष हो, पदीय सङ्घर्ष होइन।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। हजुर सर, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। आराम छु, आराम।
पछिल्लो समय हजुरको यो पार्टीको गतिविधि कस्तो चल्दैछ?
ठिकै चल्दैछ। हाम्रो पार्टी राष्ट्रिय रूपमा अब क्रमशः विस्तार हुँदैछ। हाम्रा पार्टीका बारेमा मान्छेहरूले जानकारी लिइरहेका छन्।
हजुर।
अहिले कम्युनिस्ट आन्दोलनमा जसरी यो एमाले माओवादीहरू जसरी एउटा विसर्जनवादी बाटोमा लागे, त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनलाई माया गर्ने शक्तिहरू नेपाल कम्युनिस्ट पार्टीका नीति विचारसँग आकर्षित हुँदै गएका छन् र क्रमशः हाम्रा सङ्गठनात्मक कामहरू बढ्दैछन्, गर्दैछौँ हामी। अब बिस्तारै सडक आन्दोलनको पनि तयारी गरेका छौँ। यसबिचमा यिनै यो पार्टीको केन्द्रीय कार्यालय निर्माणको लागि पनि काम गरिरह्यौँ र यसको काम पनि करिब करिब अब सम्पन्नतिर लागेको छ। अब हामी सडक र सङ्गठनको काममा क्रमशः लागिरहेछौँ।
हजुर, यो केही दिन अगाडिदेखि नै माओवादीका नेता अध्यक्षज्यू प्रचण्ड र त्यसका नेता जनार्दन शर्मा, यो दुई नेताबीच टकराव देखिएको छ हैन? यो यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? यो चाहिँ स्टन्ट मात्रै हो कि अथवा यसले केही निष्कर्ष निकाल्छ?
होइन, त्यहाँभित्र विकास भएको अन्तर्विरोधको परिणाम हो यो। यद्यपि यो पहिलोपटक नेपाल माओवादीहरूको पार्टीको हिस्ट्रीमा सायद 44, 45, 46 सालदेखि प्रचण्ड चाहिँ त्यो पार्टीको नेता भए, आजसम्म उनको नेतृत्वको बारेमा प्रश्न उठेको थिएन।
हजुर,
मिटिङमा नेतृत्व विस्थापन गर्नुपर्छ भन्ने प्रश्न उठेको थिएन।
हो,
अहिले जनार्दनले चाहिँ विधिवत रूपमा त्यो प्रश्न उठाए र यो त्यो पार्टीभित्र प्रचण्ड नेतृत्वलाई चुनौती दिएको यो पहिलो पटक हो।
हजुर,
अरू कसैले पनि नीतिगत रूपमा प्रश्न उठाउँथे, हिजो असहमत हुनेहरू पार्टी छोडेर आफ्नो पार्टी बनाएर हिँड्थे, हैन। प्रचण्डलाई विस्थापित गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ त्यति धेरै चलेको थिएन।
हजुर,
वैद्यहरू फुट्दा पनि नीतिगत प्रश्नै थियो, नीतिगत रूपमै असहमत भएर फुट्या हुन्।
हो,
त चाहिँ अहिले जनार्दनले चाहिँ त्यही पार्टीभित्र बसेर अब प्रचण्ड नेतृत्वबाट हट्न पर्छ र तिम्रो नेतृत्वमा अब पार्टीको गति अगाडि बढ्दैन भनेर लिखित रूपमा नै पहिलोचोटि उनले दस्तावेजै प्रस्तुत गरे।
हजुर,
त्यो चाहिँ त्यो पार्टीको हिस्ट्रीमा र प्रचण्डको राजनीतिक जीवनमा सबभन्दा ठुलो चुनौती चाहिँ हो। यद्यपि त्यसले अहिले भर्खरै प्रचण्ड हटिहाल्लान् नहट्लान् त्यो चाहिँ भिन्नै कुरा, तर उनलाई एउटा मोरल प्रेसर चाहिँ सिर्जना भयो। अब उनलाई त्यो आरोप पनि उनले स्पष्टै रूपमा लगाएका छन् कि तिमी व्यक्तिवादी भयौ, परिवारवादी भयौ, नीतिगत रूपमा पनि अस्थिर भयौ, अब तिम्रा कारणले यो पार्टी चल्दैन भन्ने जुन सन्देश चाहिँ जनार्दनले दिन खोजेका छन्, अब त्यो चाहिँ स्टन्टबाजी मात्रै पनि होइन। त्यो अब प्रचण्डको नेतृत्वमा अब पार्टी बन्दैन भन्ने उनीहरूको भित्रको रियलाइजेसन पनि हो। त्यस कारण यो गम्भीरै कुरा हो।
हजुर। यो ठुला पार्टीहरूमा जुन अध्यक्षमै बसेर चाहिँ यो कुर्सी छोड्दै नछोडौँ भने जस्तो होइन, अध्यक्षमै बसेर चाहिँ अध्यक्षबाट नै चाहिँ रिटायर हुने जस्तो खालको त्यस्तो खालको उसमा चाहिँ बसिरहन्छन् अध्यक्षज्यूहरू, किन यस्तो चाहिँ किन हुन्छ?
यो पार्टीहरूको दुईटा क्याटेगोरी छ। अब बुर्जुवा पार्टी एउटा छ होइन, जो
अब यसमा शेरबहादुर देउवा पनि त्यस्तै छन्,
अब उनलाई बसिरहन्छु भनेर नि उनले पाएनन्। अब किनभने अब आउने अधिवेशनबाट त उनी उम्मेदवार दिनै पाउँदैनन्, सकिएको।
छोड्नै पर्ने स्थिति।
दुईटा कुरा छन्। एउटा संसदीय पार्टीहरू जसलाई हामी बुर्जुवा पार्टी भन्छौँ, बुर्जुवा पार्टीभित्र चाहिँ संसदीय मूल्य अनुसारको नेतृत्व निर्माण गर्ने तरिका चलेको छ होइन।
हजुर,
चुनावमा जाने, हारेपछि छोडिदिने होइन, जितुन्जेल नेतृत्व गर्ने अनि हारेपछि छोडिदिने, एक ढङ्गको
गर्ने, अर्को पार्टी खोल्ने होइन हारेपछि।
यिनीहरूको सिस्टम चलेको छ भनौँ न। उनीहरूको मुख्य कुरा संसद हो, सरकार बनाउने हो, संसदमा चुनाव जित्ने हो। जसको नेतृत्वमा चुनावमा गयो त्यसले चुनाव हार्यो भने उसले चाहिँ मोरल्ली चाहिँ छोड्छ, प्रायः चाहिँ धेरैजसोले छोड्छन् नै पनि। नेपालमा त त्यो पुँजीवादी नैतिकता भएका पार्टी पनि भएनन्, नैतिकताको त यहाँ प्रश्नै छैन, छोड्दैनन्। तर त्यो पुँजीवादीहरूको चाहिँ नि सत्ता, स्वार्थ, शक्ति भएको हुनाले उनीहरूलाई त्यो मौका भनौँ न, अवसरको बाँडफाँडको निमित्त ए सधैँ एउटै मात्रै किन हुने, त्यहाँ त अन्तर्विरोध बढ्छ। त्यसो भएको हुनाले उनीहरू पालै पालो जाने भन्ने कुरा उनीहरूको एक टाइपको सिस्टम बनेकै छ। काङ्ग्रेस पार्टीभित्र पनि पहिला अब सङ्कटको बेलामा विश्वेश्वरजीले लामो समयसम्म गरे, त्यसपछि भट्टराईजीहरू आएपछि बिस्तारै गिरिजा आए अनि शेरबहादुर आए, यसरी आइरहेकै छन्। अब जहाँसम्म कम्युनिस्ट पार्टीको चाहिँ कुरा के हो भन्नु होला भने कम्युनिस्ट पार्टीको अध्यक्ष वा नेतृत्वको पद लाभको पद होइन, होइन, त्यसलाई लाभको पदमा लिइँदैन। कम्युनिस्ट पार्टी अहिले त बिग्रिया कुरा छोडिदिउँ न, यो बिग्रिया कम्युनिस्ट पार्टीको कुरा छोडिदिनुहोस् होइन। अब साँचो अर्थमा कम्युनिस्ट पार्टी आफ्नो निजी लाभ र निजी प्रतिष्ठाको लागि बनाइँदैन।
कम्युनिस्ट पार्टीको सामूहिकता हो, सामूहिक नेतृत्व हो र सामूहिक जिम्मेवारी पनि हो र सामूहिक स्वार्थको लागि काम गर्ने हो। त्यहाँ निजी स्वार्थ केही पनि छैन। त्यस भएको हुनाले को मान्छे चाहिँ त्यो कसले चाहिँ त्यो काम कुशलतापूर्वक सम्पादन गर्न क्षमता राख्छ उही बसेर चलाइरहने हो। त्यहाँ खासै अहिले आएर यो संसदीय राजनीतिमा आएपछि मात्रै यो पदको लागि अनुचित प्रतिस्पर्धा भएको हो, नत्र कम्युनिस्ट पार्टीभित्र पदको लागि कुनै प्रतिस्पर्धै हुँदैन। त्यो पदमा गए पो प्राप्त गर्ने के हो र? प्राप्त गर्ने त केही पनि होइन, निजी कुरा त केही प्राप्त गर्नु छैन।
केही पनि छैन। हो,
निजी कुरा जब केही प्राप्त गर्नु छैन र त्यो पद कुनै लाभको पद होइन, होइन, बुर्जुवा प्रतिष्ठाको पनि कुरा मान्दैनन्, होइन।
पद नि होइन। हो हो,
त्यसो भएपछि त्यो पदको लागि भुरुक्क हुनुपर्ने कारणै छैन।
मरिहत्ते गर्नुपर्ने आवश्यक पनि छैन, होइन?
त्यस कारणले जसले जति बेलासम्म चलाउन सक्छ उसको क्षमताले चलाइरहँदा त्यहाँ विवादै हुँदैन। तर अहिले के भयो त भन्नु होला भने यी त कम्युनिस्ट आन्दोलनबाट च्युत हुँदै गए। कम्युनिस्ट पार्टीमा विवाद हुने, नेतृत्वको परिवर्तनको विवाद भनेको नीतिगत कुरा हो, होइन। वैचारिक सैद्धान्तिक रूपमा तलमाथि पर्यो भने मात्रै त्यो नेतृत्वसँग विद्रोह गर्ने, सङ्घर्ष गर्ने, नेतृत्व परिवर्तन गर्ने, दुईटा विचारको बिचमा टकराव भयो भने एउटा विचारको नेतृत्व अगाडि जाने कुरा हुन्छ। नत्र अब वैचारिक रूपमा सङ्घर्ष छैन भने त्यो पदको लागि सङ्घर्ष कम्युनिस्ट पार्टीमा कहीँ पनि हुँदै हुँदैन, हुने कामै होइन, किनभने त्यो अवसरको पद मानिँदैन त्यसलाई। तर संसदीय व्यवस्थामा चाहिँ पद, अध्यक्षको पद भने के हो भने अवसरको पद हो, होइन। संसदीय दलको नेता ऊ आफै हुन्छ, अनि संसदीय दलको नेता भएपछि ऊ पार्टीको सरकारको नेता पनि, प्रधानमन्त्री पनि उही हुन्छ।
हो,
त्यस कारणले त्यो अवसरहरू जे आउँछन् राज्य सञ्चालनका, त्यो पार्टीको पदमा नपुगिकन त्यो प्राप्ति हुँदैन। त्यसो भएको हुनाले उनीहरूमा पदीय सङ्घर्ष बढ्ता हुन्छ। कम्युनिस्ट पार्टीहरूमा हुने सङ्घर्ष चाहिँ नीतिगत सङ्घर्ष हो, पदीय सङ्घर्ष होइन। उनीहरूको र हाम्रो बिचमा भिन्नता यो हो। तर अहिले त के भन्नुहुन्छ, एमाले माओवादीहरूको गतिविधि हेरिसकेपछि त काङ्ग्रेसहरू जस्तै त हो, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो नानु भने जस्तो भयो।
उस्तै उस्तै हो। हो,
किनभने त्यहाँ संसदीय राजनीतिमा त लाभको कुरा छ नि।
लाभको कुरो छ।
किन चाहिँ नै प्रचण्डलाई सधैँ प्रधानमन्त्री बनाइदिइरहनु पर्ने जनार्दनहरूले आफू किन नहुनु पाउने त क्वेसन आयो नि त।
हो हो।
त्यो लाभको पदमा उनी मात्रै किन हुन पाउने, होइन? जब त्यो लाभ छ भने लाभ त अरूले पनि सेयरिङ गर्न पाउनु पर्यो नि त। त्यसको लागि चाहिँ नि लाभको पदको लागि हुने सङ्घर्ष भएको हुनाले ए पद छोड्दैनन्, एकै ठाउँ बसिरहन्छन्, पद छोड्नुपर्छ, पालै पालो गर्नुपर्छ भन्नाको कारण चाहिँ त्यो लाभको लागि हो।
हजुर, केही समय अगाडि माओवादीबाट भनौँ न त्यही क्रमशः माओवादीबाट यो चाहिँ मोहन विक्रमहरू फुटे, अब चाहिँ विप्लवहरू फुटे, अब यो जसरी यो बाबुराम भट्टराई आफै छोडेर गए होइन, अब जनार्दन शर्माले पनि के पार्टी छोड्लान् कि, एउटाले के भन्छन् भने अब जनार्दन पनि पार्टी छोडेर जान्छन् भन्छन्। अब पुष्पकमल दाहालले त हामी अगुल्टो हौँ, ठोसिरहन्छौँ, तपाईँहरूलाई चिन्ता हो, हामीलाई त केही पनि चिन्ता छैन भनेर प्रतिक्रिया पनि दिने भ्याए होइन।
ठिकै, पहिलेको विभाजनमा नीतिगत विभाजनको प्रश्न थियो, होइन। जस्तो मोहन विक्रमहरूसँगको विभाजनको मुख्य कुरा सशस्त्र युद्धमा जाने वा नजाने कुरामा थियो, होइन।
हो,
पार्टी चाहिँ यो चौथो महाधिवेशन बन्या त 31 सालदेखि हो नि त, होइन।
हजुर,
लगातार त्यहाँभित्र चाहिँ सशस्त्र युद्धमा जानुपर्छ भन्ने एउटा विचार प्रभावी थियो। एउटा विचार चाहिँ अहिले भर्खर सशस्त्र युद्धमा जान हुँदैन भन्ने मोहन विक्रमहरूको विचार थियो। र त्यो विचारको बिचमा चाहिँ सङ्घर्ष हुँदै जाँदाफेरिमा सशस्त्र युद्धमा जानुपर्छ भन्ने वैद्यहरू प्रचण्डहरू फुटे। त्यो वैचारिक कारणै थियो फुट्दाफेरिमा, कुनै त्यहाँ चाहिँ व्यक्तिगत कारण थिएन, होइन। युद्धमा जाने वा नजाने भने त ठुलो वैचारिक अन्तर हो नि त, त्यस कारण फुटे।
नजाने ठुलो हो हो।
अब वैद्य र चाहिँ प्रचण्डहरू पछिल्लो कालखण्डमा फुट्दाफेरिको कुरा पनि त्यही हो। त्यहाँ नि वैचारिक कारण छ। वैचारिक कारण के छ भन्नु होला भने प्रचण्डहरूले जनयुद्धलाई समाप्त गरेर संसदवादी बाटोमा जाने भने, होइन, र वैद्यहरूले संसदवादी बाटो ठिक छैन, होइन, यो लोकतान्त्रिक गणतन्त्र होइन, जनताको जनवादी गणतन्त्र स्थापित गर्ने सङ्घर्षमा जानुपर्छ भनेपछि त कार्यदिशामा त ठुलो फरक, सैद्धान्तिक फरक आयो नि।
फरक आयो।
त्यस कारण त्यो कुनै पदीय झगडाको लागि छैन, त्यो सैद्धान्तिक कुरै हो। अनि विप्लवहरू त त्यो सहायक भएर निस्किया हुन्, पछि निस्किएका कुरा मात्रै हुन्। अब वैद्य मोहन विक्रमसँगको विभाजन वास्तवमा वैचारिक कारणले भएको विभाजन हो। तर जनार्दन चाहिँ अहिले जे भनिरहेछ त्यो अब बाबुरामको कारण पनि वैचारिकै देखियो, किनभने अब कम्युनिस्ट पार्टी हुँदैन भने नि त उनले, कम्युनिस्ट पार्टीले अब चाहिँ हुँदैन, कम्युनिस्ट पार्टीले गर्नुपर्ने काम जे हो गर्यो, अब चाहिँ लोकतान्त्रिक पार्टी बनाएर जानुपर्छ, गैर कम्युनिस्ट पार्टी बनाउनुपर्छ भने उनले, त्यो पनि ठुलो वैचारिक भिन्नता भयो नि त।
बाबुराम भट्टराईको कुरा।
यिनीहरू कम्युनिस्ट पार्टी नै बनाउने भने, उनीहरू चाहिँ बाबुराम चाहिँ कम्युनिस्ट पार्टी हुँदैन, अब लोकतान्त्रिक पार्टी बनाउनुपर्छ भने त्यहाँ पनि वैचारिक भिन्नता नै छ, होइन, वैचारिक भिन्नता नै छ। तर जनार्दन र प्रचण्डहरूको बिचमा कुनै वैचारिक भिन्नता छैन, त्यो चाहिँ पदीय कुरा हो।
कुरा हो।
उनले चाहिँ विचारमा भिन्न विचार लिएर आएको पनि छैनन् है। जनार्दनले के भन्न पर्यो कि अहिलेसम्म गरेको संसदीय अभ्यास गलत भयो, होइन, गलत भयो र अब गैर संसदीय बाटोबाट जानुपर्छ भनेर जनार्दनहरूले लिएर आएका पनि छैनन्, होइन।
त्यो त भनिहाल्दैनन् त्यो त।
अब कुरा के हो भनेदेखि अब तिमी पनि गर्यौ खायौ, अब हामीलाई खाने मौका देऊ भने मात्रै हो, त्योभन्दा बाहेक भिन्नता चाहिँ यिनीहरूको अन्तर्विरोधमा छैन।
देऊ।
त्यस कारण अब उनले पनि भनिदिन्छन् त्यसै, ल ठिकै छ मैले अलि सकुन्जेल खान्छु अनि तिमीलाई पनि खाने वातावरण बनाइदिन्छु भनेपछि चुप लागिहाल्छ। त्यस कारण त्योभन्दा माथि जाला जस्तो लाग्दैन मलाई।
पछिल्लो समय यो सत्ता समीकरणबाट चाहिँ बाहिर निस्केका प्रचण्ड होइन, अहिले के भन्न थालेका छन् भने समाजवादी गठबन्धन बनाउने होइन, समाजवादी गठबन्धन बनाउने, अनि त्यसमा चाहिँ अब विप्लव लगायतका सबैलाई चाहिँ एकीकरण गरेर विशाल पार्टी बनाउँछु अब म भनेर चाहिँ लागि परेको भन्छन् होइन। अब के हो उहाँले अब यो चाहिँ कसैले चाहिँ के भन्छ, केपी ओलीलाई तर्साउनलाई भनिएको हो यो भन्छन्, कोही चाहिँ अब नपाएर सत्तामा जान नपाएर उनले चाहिँ अब यो अर्को खालको योजना बुन्दैछन् पनि भन्छन्। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, के यो साँच्चै?
होइन, यसो छ, नेपालको संसदीय शक्ति सन्तुलनमा तपाईँ जो यिनीहरू आफूलाई वाम भन्छन् नि, एमाले माओवादी दुईटा वाममा प्रतिस्पर्धी पार्टी हुन्, होइन। अब दुइटैको शक्ति त्यहाँ स्थापित भएर रहँदैन। तपाईँ के ठान्नुहोस् भने संसदमा कम्युनिस्ट पार्टीको नामबाट एमाले माओवादी बराबर बराबर शक्तिको रूपमा रहँदैनन्, एउटाको अस्तित्व सिद्धिने र कुनै एउटा बलियो हुने हो। त्यहाँ अहिलेको घटनाक्रमले के देखाएको छ भने एमाले बलियो हुने, माओवादी सिद्धिएर गएको छ। एउटा कुरा उनीहरूको बिचमा को चाहिँ संसदीय दलमा चाहिँ नेता बन्ने भन्ने कुरामा एमाले र माओवादीको बिचमा प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा अहिले एमाले उछिनेर गइरहेछ, एमाले शक्तिमा गइरहेछ, उनीहरू डिक्लाइन भइरहेछन्, घटिरहेछन्। त्यस कारण अप्रचण्डहरूलाई संसदीय पोलिटिक्सकोमा चाहिँ नि सङ्कट, सबभन्दा धेरै सङ्कट आयो। एकताका सबभन्दा ठुलो पार्टी आज तेस्रो पार्टी त बनिएको छ, त्यही पनि अरूसँग सहकार्य गरेर अब एक्लै चाहिँ चुनावमा जानुपर्छ भनेर चाहिँ दुइटै पार्टीले भन्न थालिसकेपछि हिजो त कहिले काङ्ग्रेससँग कहिले एमालेसँग टाँसिएर यत्रो भएको न हो, अब कतै पनि टाँसिँदैन, त्यहाँ तँलाई हामी कोहीले पनि लिँदैन भनिसकेपछि त उनलाई त सङ्कट आयो त।
मिलिजुली
सङ्कट के आयो त भन्दा प्रचण्डको तपाईँ हामी नै विश्लेषण गरौँ न, प्रचण्डको अहिलेको पार्टीले संसदमा कतिवटा सिट जित्ला? अहिलेसम्म उसको साधारण हेर्दा 3, 4, 5 सिटभन्दा माथि जित्ने कुनै हैसियतै छैन, होइन। 165 सिट भएको चाहिँ नि पार्लियामेन्टमा प्रत्यक्ष चुनावमा अब 5 सिट जित्ने पार्टीको के हैसियत हुन्छ भन्नुहोस् न। त्यस कारण उनको अहिले संसदीय हैसियत सकियो, होइन,
भनेपछि अब 32 सिटबाट घटेर 5 सिटमा आइपुग्ने भयो।
प्रत्यक्षमा आइपुग्छ। त्यो 32 त उनको कति हो, 18 र 14 हो नि त, 18को 5मा आउँछ तिनको।
समानुपातिक शुद्ध जोडेर हो, 18को 5मा आउने भयो।
अब अवस्था त्यो छ, अब के गर्ने त? कि चाहिँ नि संसदीय राजनीति छोडेर जोगी भएर हिँड्नु पर्यो, कि कसैसँग न कसैसँग मिलेर यसो अलिकति बल बनाउनु पर्यो। त्यसको लागि बल बनाउन गरिएको हार गुहार हो यो।
त्यो हारगुहार पुरा हुन्छ भन्ने कुरा छैन नि। कसले भन्दैन त नि, तपाईँ पार्टी, मेरो पार्टी ठुलो पार्टी बनाउँछु, शक्तिशाली पार्टी बनाउँछु, देश चलाउने पार्टी बनाउँछु भनेर त जसले नि भन्छ नि, भन्दैन र। त्यो उनले भन्ने कुरालाई नै अस्वाभाविक मान्न भएन। तर उनसँग गइहाल्ने मान्छे कोही पनि छैन। मलाई लाग्छ त्यो माधव नेपाल र प्रचण्डको पार्टीको बिचमा पनि एकता हुँदै हुँदैन। यदि त्यो एकता भयो भने तपाईँ प्रष्ट हुनुहोस्, होइन तपाईँ यो कुरा प्रष्ट हुनुहोस्, माधव नेपालको पार्टी र चाहिँ प्रचण्डको पार्टी एकता भयो भने माधव नेपालका 90% मान्छेहरू एमालेमा फर्कन्छ,
घनश्याम भूषालले त त्यही कुरा गरिरहेछन् अस्ति। ए ए
10% मान्छे त्यही घनश्याम सनश्याम केही केही नेताका केही केही होइन, त्यो कोही एकतामा बस्दैनन् त्यहाँ।
त्यहाँ पनि घट्ने भए। घनश्यामले त अस्ति विरोध गरिसकेका थिए।
प्रचण्डहरूसँगको एकतामा प्रचण्ड नेतृत्व हो नि हो फेरि त्यहाँ जाने भनेको, प्रचण्डको नेतृत्वको एकतामा त्यो एमालेका 90% मान्छे जाने जाँदैनन्, ती सबै यता फर्कन्छन्। त्यसो कारणले त्यो उनको एकताको सम्भावना छैन। अब अलिकति सम्भावना विप्लवसँग छ होइन, एउटै स्कुलिङमा बसेका, हिजो उनले पनि नेतृत्व गरे, फुटेर आएपछि पनि केही गर्न नसकेको, आफू पनि अब धर्मेन्द्रहरू समेत फुटिसकेपछि आफ्नो शक्ति चाहिँ क्षीण भएको अवस्थामा उनलाई पनि कतै न कतै शक्ति आर्जन गर्नको लागि अलि मिल्न पर्ने ठाउँ गएर स्थानीय चुनावमा चुनाव लडे, एक सिट पनि जितेनन्।
फुटेर गइसके।
अनि नजितेपछि उनलाई पनि के लाग्यो भने रहन्छ तल जनमत, होइन, तल जनमत रहन्छ। त्यस कारणले जनमत निर्माणको लागि कहीँ न कहीँ त मिल्न पर्ने बाध्यतामा ती पनि पुगेका छन्। अब आन्दोलन गरेर जान पनि नसक्ने, संसदीय निर्वाचनमा गएर जित्न पनि नसक्ने भइसकेपछि त सङ्कट आयो त। त्यसले गर्दा फेरि विप्लवहरूसँगको एकताको प्रयत्न चाहिँ भइरहेछ, तर मलाई लाग्छ त्यो पनि सहज एकता हुँदैन। किन हुँदैन भनेदेखि विप्लव अहिले प्रचण्डहरूसँग मिल्नु भनेको के हो भने प्रचण्डको उत्तराधिकारी बन्नु हो नि त।
भन्नु हो।
त्यसको सुनिश्चितता नभएसम्म त विप्लव त्यहाँ मिल्नेवाला त छैन, होइन। अब त्यो जनार्दन र चाहिँ नि अर्को वर्षमान पुनहरूले प्रचण्डको उत्तराधिकारी विप्लवलाई घोषणा गर्ने कुरा कुनै हालतमा मन्जुर गर्दैनन्।
तिनलाई
त्यस कारणले त्यो एकता पनि त्यति सहज छैन। अब यो भनिदिने कुरा मात्रै हो। अलिकति संसदीय सङ्कट, संसदमा सङ्कट परिसकेपछि कतै न कतै त्यो सुतुरमुर्गले टाउको लुकाएपछि जिउ बाँच्छ भन्छन् नि, त्यो बाँच्ने आधार मात्रै हो, त्यो अरू कुनै सार्थक परिणाम यसले ल्याउँछ भन्ने लाग्दैन।
घोप्टो परेर बस्छ।
Audio Jungle. समाजकाे आवाज.com।